मित्रहरू, आजको यो भिडियो निकै इम्पोर्टेन्ट छ। मैले यहाँ दुईटा एपिसोडको एकै ठाउँमा राखेको छु तपाईहरू 12 राशिको लागि। एउटा छ देवगुरु बृहस्पति र शुक्रको मीन राशिमा युति गोचर, युति बनेको छ। यहाँ यो दुईटै परस्परमा शत्रुभाव राख्छन्, तर दुईटै असाध्यै महत्त्वपूर्ण ग्रह जब एक ठाउँमा हुन्छन् यसले कस्तो किसिमको फल प्रदान गरिदिन्छ 12 राशिलाई। अर्को शनिदेव 139 दिनको लागि वक्र गतिमा गइसकेका छन् 30 असारबाट। यसको परिणाम मैले पछिल्लो भिडियोमा भनेको थिएँ तपाईँहरूलाई, यसको परिणाम कसको लागि कस्तो हुनेछ 12 राशिको लागि मैले यो पनि दिएको छु। त्यसैले गर्दा भिडियो निकै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेरेर सकारात्मक प्रतिक्रिया दिनुहोला भन्ने आश राखेको छु।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु केही महत्त्वपूर्ण जानकारी लिएर। ग्रहहरूको स्थिति बडा यो विचित्रको स्थितिहरू बनिराखेको छ मित्रहरू। करिब 26 दिनको लागि शुक्र र बृहस्पति, दैत्यगुरु र देवगुरु दुईटा तत्त्वमा फरक छ, मतमा फरक छ, कार्यमा फरक छ। यी दुईटा गुरुहरू जसले परस्पर आपसमा शत्रुभाव राख्दछन्, यिनीहरू दुईटाको युति मीन राशिमा एकै ठाउँमा हुन गइरहेको छ। एउटा वाणीको, मित्रताको, कम्युनिकेसनको, सम्बन्धको, वार्ताको र वाणिज्यको कारक छ भने अर्को ज्ञान, वार्ता, ज्ञानको कारक छ। अनि राशि जुन छ मिथुन राशि, त्यसको कारक हो शुक्र, फाइनेन्सको, अर्थको, त्यहाँ वाणिज्य, अनि यहाँ गएर शुक्र आफ्नो इन्ट्रेस्ट राख्दछ। यहाँ देवगुरु बृहस्पति संयमता ल्याउनलाई सहायक भूमिका गर्दछन्, जसले विश्वमा जुन ट्रम्पको टेरिफ आतङ्क छ अथवा ट्याक्स वार छ त्यसमा केही करेक्सन र सुधारको सम्भावना धेरै देखिन्छ भने विश्व अर्थतन्त्रमा एक प्रकारको चिन्तन मनन र समग्र रूपमा यसले केही न केही नयाँ स्थितिहरू सिर्जना गर्ने सम्भावना यो 26 दिनमा देखिएको छ मित्रहरू। अब यहाँ शुक्र र बृहस्पतिले के गर्न गइराखेका छन् भन्दाखेरि यतिन्जेल मङ्गल र केतुको जुन युति बनेको थियो, अङ्गारक योग थियो, आतङ्क संसारमा मैले जुन पछिल्लो भिडियोहरूमा भनेको थिएँ धेरै एक्सिडेन्ट हुनेछन्, प्लेन क्र्यासहरू हुनेछ, अग्नि आतङ्क हुनेछ, युद्धहरू धेरै हुनेछ, अनि दैवीय विपदाहरू धेरै आउनेछन्, वैमनस्यता असाध्यै बढ्नेछ र राजनीतिमा अनस्टेबिलिटी देखिनेछ र एउटा नयाँ किसिमको कोर्सको सुरुवात हुन सक्छ भनेको थिएँ। त्यो करिब तपाईँहरूले विश्लेषण गर्ने हो, त्यसमा मैले केही भनेको छैन। तर मैले भनेको चिजहरूलाई कसले कतिको गहन र महत्त्व दिनुभएछ त्यसले मिनिङ राख्दछ मित्रहरू। त्यसै गरी हरेक गोचरको ट्रान्जिटलाई, गोचरको युति होस्, ट्रान्जिट होस्, कन्जक्सन होस् या जे होस्, मैले यसको सम्बन्धमा तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु र गराउने गरिराखेको छु। जो तपाईँहरूले कसरी लिनुभएको छ, कतिको लाभ लिनुभएको छ त्यसमा भर पर्दछ। अब यहाँ गुरु र शुक्रको जुन युति बनेको छ मित्रहरू, यसले तपाईँहरूलाई बन्न गइराखेको छ, यसले तपाईँहरूलाई के दिँदैछ त अब म तपाईँलाई यहाँ जानकारी गराउन गइराखेको छु। सबैभन्दा यहाँ राशिवाइज, त्यसपछि म शनिको पनि तपाईँलाई जानकारी गराउनेछु। शनि वक्र छन् र अर्को 12 यहाँ धेरै तिनवटा घटनाहरू घटिराखेका छन् है मित्रहरू, ध्यान दिनुहोस्। श्रावणको 12 गतेबाट जुन छ शनि र केतुको युति टुट्दैछ, अङ्गारक योग भङ्ग हुँदैछ।
अनि यहाँ मङ्गलको गोचर अगाडि बढ्दैछ, राशि परिवर्तन हुँदैछ। यसले एउटा नयाँ चेन्जिङ, कोर्सको चेन्जिङ ल्याउँछ निश्चित रूपमा। अनि अर्को चिज, शनिदेव करिब 138 दिनको लागि, 138 दिनको लागि यहाँ असार 30 गतेबाट नै वक्र भइसकेका छन्। यसको प्रभाव तपाईहरुले देखिराख्नु भएको छ। शनि कहाँ वक्र भएको छन् भन्दा मीन राशि। मीन राशि भनेको इन्डिङ राशि, परिवर्तनको राशि, करेक्सनको राशि, नयाँ योजनाको राशि। अनि वर्तमानमा तपाईले जे गरिराख्नु भएको छ त्यसमा मनन गर्नुपर्ने। वक्र जब ग्रह वक्र हुन्छ, शनिदेव वक्र हुन्छ, न्यायाधीश वक्र हुन्छ भने त्यहाँनिर तिमीले गरेका कर्मको बारेमा एकपटक मौका दिन्छु, सोच, विचार गर र अगाडिको फेरि पनि तिमी अगाडि आफ्नो गोलको लागि कसरी बढ्छौ तय गर, म केही समय दिन्छु तिमीलाई करेक्सनको लागि भनेर उहाँले चाहिँ यो समय दिएको यसरी बुझ्नु पर्यो तपाईँले। क्रूर हुन्छन् यी ग्रहहरू, तर यो समय तपाईँलाई करेक्सन गर्नको लागि दिएको हो र यसको म तपाईँहरूलाई जानकारी गराउनेछु मित्रहरू। बाह्रै राशिको लागि दुईटा चिजको जानकारी गराउन गइराखेको छु सर्टकटमा। अब सबैभन्दा पहिला देवगुरु बृहस्पति र शुक्रको युतिको गोचर प्रभाव जुन छ, युतिले चाहिँ कस्तो किसिमको प्रभाव 12 राशिमा पार्नेछ यसको जानकारी गराउनेछु। म एउटै एपिसोडमा यो सबै सर्टकटमा छोटकरीमा जानकारी गराउनेछु। मित्रहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो रिक्वेस्ट छ तपाईहरुलाई, मेरो च्यानल प्रभावकारी लाग्छ, राम्रो लाग्छ, मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। मैले सर्वेमा हेरेँ 94-96% मित्रहरूले भिडियो हेरिदिनुहुन्छ, तर सब्सक्राइब 4%ले 5%ले मात्रै गर्नुहुन्छ। किन कन्जुसाइ गर्नुहुन्छ? तपाईँहरूको पनि यस्तै इफेक्टिभ, तपाईँहरूको अनकन्डिसनल कुनै यस्तो छ भने भन्नुहोस् न, लिङ्क पठाउनुहोस्, हामी पक्का गर्छौँ, सब्सक्राइब गर्छौँ, तपाईँलाई प्रेरणा दिन्छौँ। अनि तपाईँको लागि अनकन्डिसनल सर्भिस मैले पनि दिइराखेको छु। तपाईँहरू धर्मानुरागी, आस्था राख्नुहुने, ज्योतिषप्रति विश्वास गर्नुहुने मित्रहरूको लागि हो यो च्यानल र यो तपाईँहरूको लागि मैले पनि अनकन्डिसनल राखेको छु। मेरो नि अपेक्षा त हुन्छ नि, तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् प्लिज, कन्जुसाइ नगर्नुहोला। यो मेरो अनुरोध र एउटा जानकारी। साउनको 14 गते, आउने श्रावण 14 गते हामीहरूकोमा बृहत ग्रह शान्ति यज्ञ छ। स्वदेश विदेशबाट तपाईँहरू जोडिएर यदि यज्ञमा समावेश हुन चाहनुहुन्छ भने अग्रिम तपाईँहरूले आफ्नो ठाउँ सुरक्षित गर्न सक्नुहुन्छ। स्क्रोलमा हाम्रा व्हाट्सएप र भाइबर नम्बरहरू, सम्पर्क डिटेल्सहरू छन्, त्यसमा जोडिएर तपाईँ साउनको पावन महिनामा ग्रह शान्ति यज्ञमा यसमा चाहिँ धेरै रुद्राभिषेकदेखि महामृत्युञ्जयसम्म पितृदोष, ग्रहण योगदेखि लिएर गएर विविध प्रकारका कुण्डलीमा भएका कुयोग दुर्योगको कारणबाट जहाँ तपाईँको जीवन जर्जर बनेको छ त्योबाट तपाईँलाई बाहिर निकालेर तपाईँको जीवन सुचारू र सहज बनाउन हामीले भगवानसँग प्रार्थना गर्छौँ, जुन शास्त्रसम्मत ढङ्गबाट हामीहरूले गर्छौँ विशिष्ट पद्धतिबाट। तपाईँहरू जोडिन सक्नुहुनेछ र हाम्रो सेवा लिन चाहनुभयो, कुनै पनि प्रकारको दुःख कष्टमा हुनुहुन्छ, ग्रहको भनेका योगहरू अथवा गोचरको दशा, महादशा, योगिनी दशा, त्रिभागी दशा, कुनै पनि कारणमा अन्तर्दशा, गोचर दशा जेबाट होस् तपाईँहरूले कुनै पीडा खपिराख्नु भएको छ भने एकपटक हामीलाई सम्झिनुहोला र सेवाको अवसर प्रदान गर्नुहोला, आफैले अनुभव गर्नुहुनेछ। अब विलम्ब नगरिकन मित्रहरू म सुरु गर्छु। तपाईँहरूलाई यो जुन देवगुरु बृहस्पति र शुक्रको जुन कन्जक्सन छ यसले तपाईहरूको जीवनमा 12 राशिको कस्तो प्रभाव पार्छ भन्दा यसमा तपाईँको मेष राशिबाट सुरु गर्न चाहन्छु। मेष राशिका जातकहरूको लागि यसमा तपाईँको टुर ट्राभल, नयाँ ठाउँको यात्रा, धार्मिक कार्यमा खर्च, अनि त्यसपछि तपाईँको चाहिँ न्यू नयाँ होली प्लेसहरू, धार्मिक क्षेत्रहरूको तीर्थयात्राको भिजिट अथवा तीर्थयात्राको प्लानहरू बन्न सक्छ। धार्मिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुन सक्छ र यसले तपाईँलाई धार्मिक क्षेत्रमा खर्च त गराउला, तर तपाईको यो समय यो नितान्त रूपमा धार्मिक कार्यमा र भिजिटमा, टुरको लागि अथवा लामो विदेश यात्राको सोच बनाउनु भएको छ भने प्लान गर्न सक्नुहुनेछ, किनभने यो द्वादश भावमा यो गोचर हुन गइराखेको छ। द्वादश भाव विदेशको भाव पनि हो, खर्चको भाव पनि हो। अब त्यसै गरी वृष राशिको लागि एकादश भावमा तपाईले सोच्नुपर्ने त छ, तर मित्रहरू यहाँ लाभ भावमा देवगुरु बृहस्पति र शुक्र दुईटैले यहाँ शुभ फल दिन्छन् र यहाँ एकादश भावमा जुन गोचर हुन गइराखेको छ वृष राशिको लागि लाभको स्थिति, शिक्षामा लाभ, धनमा लाभ, यश कीर्तिमा लाभ र प्रेममा पनि लाभ, तपाईको सबैतिरबाट लाभको स्थितिहरू यहाँ बनेको छ वृष राशिको लागि। मिथुन राशिको लागि केन्द्र त्रिकोण राजयोग पनि बनेको छ। पैसा, पद, प्रतिष्ठा, मान सम्मान प्राप्त गर्ने अवसर मिल्नेछ। कर्कट राशिको लागि धार्मिक यात्रा, धार्मिक क्षेत्रमा खर्च, पुण्यकर्ममा मन लाग्नु र साधना, ध्यान, योग, मेडिटेसन साधनामा तपाईको चित्त लाग्नेछ। त्यसै गरी सिंह राशिको लागि पैसा आउनेछ, तपाईको लागि धनको इन्कम हुनेछ, तर तपाईको अलिकता हरेक ठाउँबाट तपाईलाई सिंह राशिको जातकहरूको लागि यो अलिकता तपाईको करेक्सनको ऊ चाहिँ यहाँ बनेको छ। सिंह राशिको लागि धेरै सोच्नु पर्ने, धन इन्कम, नयाँ बाटो, नयाँ कामहरूले तपाईलाई प्रेरणा प्रदान गर्नेछ, तर यहाँ अलिकता शनिको स्थिति जुन बनेको छ यसले पनि तपाईलाई अलिकता कार्यक्षेत्रमा व्यवधान, लाइफ पार्टनरको स्वास्थ्यमा खर्च अथवा बिजनेस पार्टनरबाट धोकाको स्थितिहरू अथवा त्यहाँबाट तपाईलाई डिटेच गराउने कामहरू हुन सक्छ। अनि त्यसै गरी कन्या राशिको लागि भाग्यबाट धन लाभ अनि यो चाहिँ बनाएको छ। यो तपाईको ट्रान्समिसेबल, तपाईको कुनै पनि कार्यमा तपाईको चेन्ज हुन सक्ने अवस्थाहरू, बिजनेसबाट लाभ अनि भाग्य स्थानमा जुन गोचर हुन गइराखेको छ यसले केही तपाईलाई नयाँ चिज सिकाउन र नयाँ चिज इन्क्रिमेन्ट गरेर जाने सम्भावना छ यो समयमा। अनि त्यसै गरी मित्रहरू तुला राशिको लागि चाहिँ यो तपाईको लाभको स्थिति देखिएको छ, सोच्नु पर्ने अवस्था छ तपाईको, तर भाग्यबाट धनलाभ अनि तपाईको मेहनत, पुरुषार्थ, स्किलको कदर हुनेछ र नयाँ किसिमको एउटा कीर्तिमानी कायम गर्ने समय छ तपाईको लागि। वृश्चिक राशिको लागि अष्टम स्थान, हेल्थमा सुधार, अलिकता सुधार त हुनेछ, तर यहाँनिर तपाईको आफ्नो आफूभित्र रहेको क्षमता, लुकेको क्षमता, स्किल र यी सबै चिजको प्रदर्शन गर्नुभयो भने तपाईले तपाईभित्र रहेको कुण्ठालाई व्यक्त गर्नुभयो, सुमधुर व्यवहारका साथमा नयाँ कार्यको थालनी गर्नुभयो भने यहाँबाट द्वितीय भावमा, धनभावमा यसले अगाडिको इन्कमको मार्ग निर्देशन गर्नेछ मित्रहरू। त्यसै गरी धनु राशिको लागि यो सेभेन्थ हाउसमा जुन गोचर हुन गइराखेको छ यो तपाईहरूको लागि धर्म र भोगको कारक दुईटा ग्रहहरू, एउटा भूगोलको तारा, एउटा अध्यात्मको ग्रह, दुईटै अध्यात्मका छन्, तर पनि यहाँ एउटाले सुख साधन समृद्धि गराउँछ भने एउटाले ज्ञानमा इजाफा गराउँछ। यो दुईटैको सेभेन्थ हाउसमा गोचर हुनुले तपाईको लभ रिलेसनमा सुधार अथवा लभ लाइफमा हुनुहुन्छ भनेदेखि म्यारिज लाइफमा कन्भर्ट हुन सक्छ, अनि प्रेममा सुधार, नयाँ लभ अफरहरू आउन सक्छ, नयाँ लभ रिलेसनहरू बन्न सक्छ, नयाँ बिजनेस पार्टनरहरू बन्न सक्छन्, तपाईँका नयाँ पार्टनरहरू बन्न सक्ने, जसबाट दुईटै शुभ ग्रह दिने अगाडिको परिणाम तपाईँको लागि दूरगामी बन्न सक्छ। यतिखेर तपाईँ आफैमा के बन्न पर्ने छ यहाँनिर भनेदेखि असाध्यै ट्रान्सपरेन्ट र एकदमै धेरै आफूलाई इजी बनाउनु पर्नेछ। यो समयले तपाईको अगाडिको खुसी, सफलता र धेरै कुरोहरूमा यसले रेखा कोर्नेछ। लामो समयको गोलसम्म पुग्नको लागि तपाईको रेखाङ्कित हुँदैछ। यो समयले रेखाङ्कन गर्दैछ, नयाँ मार्ग, नयाँ बाटो, नयाँ गोरेटोको तय गर्दैछ। अनि तपाईको मकर राशिको लागि हेल्थ इस्युहरू जुन तपाईले भोगिराख्नु भएको छ, षष्ठम भावमा हेल्थको परेशानीहरू जुन भोगिराख्नु भएको छ, यसमा हेल्थमा सुधार हुनेछ। ऋण रिपु रोगबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशिको लागि राजयोगको निर्माण भएको छ, केन्द्र त्रिकोण राजयोग बनेको छ, यसको लाभ प्राप्त गर्न सक्नुहुनेछ। र तपाईको लागि पनि प्रेमबाट, लभबाट, रिलेसनबाट, सन्तानबाट र आफ्नो शिक्षा र शिक्षाको स्किलबाट लाभ उठाउन सक्ने सम्भावना प्रबल बनेको छ यहाँ कुम्भ राशिको लागि। आखिरीमा मीन राशिको लागि सुख साधनमा वृद्धि, नयाँ उपहार अनि तपाईलाई चाहिँ केही नयाँ चिज यसले अहिलेसम्म गुमेका चिज, इभन साढे साती छ तपाईकोमा, धेरै शनि तपाईकै राशिमा वक्र भइरहेछ, स्लो गर्छ, तर यसले केही समयको लागि धेरै नै राहतको स्थितिहरू सिर्जना गर्नेछ मित्रहरू। यो समय तपाईको लागि निकै इम्पोर्टेन्ट रहनेछ। अब आउनुहोस् शनिदेवको तपाईको चाहिँ कस्तो छ त शनिको स्थिति भन्दा वक्र शनिले तपाईलाई के दिनेछ कुन कुन राशिको लागि, म यहाँ तपाईलाई शनिले करेक्सन गराउन गइराखेको छ भनेर भनेको छु। किनभने दुईटा भिडियो गर्दा तपाईहरुले कति हेर्नु होला कति नहेर्नु होला, मैले एउटैमा राखिदिएँ भने तपाईले कमसेकम यहाँ पनि मेषदेखि मिनसम्मको सबैको लागि मैले छोटो जानकारी गरेँ, यो त व्याख्या गऱ्यो भने धेरै लामो हुन्छ मित्रहरू। अब तपाईको के छ त भन्नुहोला भने यहाँनिर अब शनिको वक्रकालको जुन हो छ, यो शनिले चाहिँ अस्तित्वको लडाइँ जुन छ, शनिको मिनमा शनि वक्र हुँदाखेरि असाध्यै महत्त्वपूर्ण छ। नयाँ नलेजलाई बटुल्ने समय छ, नयाँ करेक्सन र चुनौतीलाई सामना गर्ने समय छ, नयाँ ज्ञानलाई आत्मसात गर्ने समय छ, विवेचना गर्नुपर्ने छ। अनि यहाँनिर के छ भन्नुहोला भने तपाईको चेन्जिङको समय, निकै चेन्जिङको करेक्सनको समय शनिले दिँदैछन्। यो 139 दिनले तपाईलाई करेक्सनमा जा, सुधार गर, कहाँ आफ्नो गल्ती हो त्यसलाई आइडेन्टिफाई गर है भनेर यो गोचर बनेको तपाईले सम्झिनु पर्यो। किनभने शनि न्यायाधीश हो, तपाईको जिन्दगी संसारका हरेक मुद्दा, जीवनसँग निजीदेखि सामाजिक हरेक मुद्दा छन्, त्यसमा निगरानी शनिदेवले गरिराख्नु भएको छ। र वक्रकालमा सम्झिनुहोस् कि तपाईलाई रुको, देखो, रुको और जाओ, केही करेक्सन गर्नु छ भने समय तपाईलाई यो इन्टरभेन्सनको समय दिएको सम्झिनु पर्यो तपाईले। मेष राशिको लागि बाह्रौँ भावमा यसमा चाहिँ अध्यात्ममा खर्च, अनि यो बियोको भाव पनि हो र मोक्षको भाव, अन्तस्करणको यात्रा तपाईले आफूले आफूलाई निहार्ने, चिन्ने चाहिँ यो समय ऊ हो। बाह्रौँ भाव तपाईको तीर्थस्थल, मोक्षको पनि भाव हो। मैले अघि नै भनिसकेको छु, यात्रामा खर्च हुन सक्छ र अगाडिको यात्रा एक्लै लड्ने स्थिति आगामी 30 वर्षसम्मको लागि तपाईले सोच बनाउनुभयो। अब मलाई समयले एक्लै सङ्घर्ष गर, एक्लै तम योग्य बन, अगाडिको चुनौतीको सामना गर्नको लागि त एक्लै डट, खट र आफूलाई तयार बना भनेर भनेको छ शनिदेवले। आफूलाई तयार गर्नुहोस्। त्यसै गरी वृष राशिको एकादश भावमा जुन गोचर हुन गइराखेको छ, यसले के गर्छ भन्नुहोला भने मित्रहरू, यो इम्प्रुभ, सेन्स अफ इम्प्रुभ हो तपाईको। यसमा इन्कमको इम्प्रुभ गर्ने समय छ। सोर्स अफ इन्कम के हो तपाईको, त्यसलाई निगरानी गर। कहीँ अगाडि गएर त गाह्रोमा त फस्दै छैनस्, गलत बाटोबाट धनको इन्कमको लागि चाहिँ तैँले गलत बाटोको इस्तेमाल त गरिरहेको छैनस् एकैचोटि धनी हुनको लागि। यो पनि एउटा समय दिएको छ र check your balance, check and balance गर्ने पनि समय रहेको छ। लुटेर ल्याएको हो कि न्यायिक धन छ तपाईसँग, त्यसलाई एकपटक राम्रोसँग हेर्नुहोस् है भनेर पनि दिएको छ। अनि यो कमाइमा ग्रो गर्ने समय तपाईको लागि निश्चित रूपमा छ। नयाँ ढङ्गबाट सोचेर ग्रोथलाई बढाउने र अलिकता ध्यान दिएर तपाई कहीँ धनको उन्मादले अन्धो त हुनुभएको छैन, यस्तो किसिमको एउटा करेक्सन पनि गर भनेर यहाँनिर वृष राशिको व्यक्तिहरूलाई त्यहाँ करेक्सन गर्नु भनिराखेको छ भने मिथुन राशिको लागि कामको तरिकामा तपाईकै यो चाहिँ मिथुन राशिको लागि शनिदेव कहाँ छन् त अहिले भन्दाखेरि मिथुन, कर्कट, सिंह, कन्या, तुलो, बिछो, धन, मकर, कुम्भ, मीन, दशौं घर कर्मस्थानमा। दशौं भावमा तपाईको चाहिँ के छ भन्दा कर्म, काम गर्ने तौर तरिका, पितासँगको सम्बन्ध, राज्यसँग तैँले के गरिराखेको छस्, पद प्रतिष्ठाको दुरुपयोग त गरेको छैनस्, यो समय छ। तपाईलाई यहाँनिर दशौं भावले कहीँ कतै निगरानीमा राखेर शनिले चिफ्ल्याइदिन पनि सक्छ। यहाँनिर तपाईको चाहिँ कारबाहीमा पार्न पनि सक्छ वक्र शनिले, दशौंको शनिले। दशौं कर्मफल प्रदाता हो। यहाँ शुभ फल अगाडि तपाईलाई कठोर परिश्रमले भाग्यको निर्माण गर्ने ठाउँमा स्लो भइदिनु अथवा ब्याक भइदिनु अनि अथवा वक्रगतिमा गइदिनु तपाईको लागि यी चिजहरूमा करेक्सन हो। यसमा एकदमै धेरै सोसियल बनाउनुहोस् आफूलाई, सोसियल इमेजको ख्याल गर्नुहोस् अनि सोसियल इमेजलाई बढाउने यस्तो किसिमको काम गर्नुहोस्। कहीँ कतैतिर वर्क क्षेत्रमा तपाईको चाहिँ इन्ट्रेस्टलाई ग्रो गर्नुहोस् अनि नयाँ कामको कार्मिक क्षेत्रमा तपाईले नयाँ नलेज बटुल्नुहोस् र नयाँ ढङ्गबाट करेक्सन गरेर अगाडि बढ्नुहोस्, दिशानिर्देश हुनेछ। त्यसै गरी कर्कट राशिको लागि आफ्नो नवम भावमा, भाग्य भावमा शनि वक्र भएको छ। तपाईले कहीँ भाग्यलाई मिस त गर्नु भएको छैन, करेक्सन गर्दैछ, सोच भन्दैछ, भाग्यले दिएको छ तर तपाईँ लिन नसकेको त होइन। अनि यो आफ्नो ड्युटी कम्प्लिट नगरिकन फलको आश त गर्नु भएको छैन। पिताजीसँगको मान्न पर्ने व्यक्तिहरूसँग तपाईँ कहीँ अनदेखा गरेर उहाँहरूको अनादर गरेर एकदमै धेरै अगाडि स्पिड उहाँहरूलाई पछाडि छोडेर व्यवस्था गरेर अगाडि बढ्दै त हुनुहुँदैन। कहीँ भाग्य तपाईँको खाल्टोमा पर्दै त छैन। तपाईँ स्वयंलाई भाग्यले जुन चिज दिन गइराखेको थियो त्यसको उल्टो त भइराखेको छैन। एकपटक सोच्नुहोस् है, हेर्नुहोस् भनेर तपाईँले भनेको छ नवम भावमा। सिंह राशिको लागि यो अष्टम भावमा यो ट्रान्सफर्मेसन एकदमै तपाईँको चाहिँ एकपटक हेर केमा भन्दा तपाईँले रिलिजन्समा, गोप्य धनमा अनि तपाईँको स्किलमा, नलेजमा अष्टम स्थान गोप्य धन, गोप्य ज्ञान र तपाईँको चाहिँ नयाँ क्षमताको डेभलप गर्ने समय पनि हो। आफ्नो क्षमता र शिक्षाको बारेमा सोच्ने समय तपाईलाई शनिदेवले दिएको छ, सिक्ने समय पनि दिएको छ। ससुराली र आफैमा पनि स्वास्थ्य समस्या, ससुरालीमा केही हेल्थ इस्यु आउन सक्छ, ठुलो नोक्सान हुन सक्छ र आफ्नो पनि स्वास्थ्यको बारेमा खानपिन, आहार विहार यी सबै चिजमा एकपटक सोच्नु पर्नेछ सिंह राशिको जातकहरूले। यसप्रति अलिकता सजग र सचेत हुन म निवेदन गर्दछु। त्यसै गरी कन्या राशिको लागि सप्तम भावमा पारिवारिक, पति पत्नी, लाइफ पार्टनर, स्पाउसको बारेमा सोच्ने, तपाईँको रिलेसनको बारेमा, तपाईँको ड्युटी अथवा बिजनेसमा तपाईँ के गर्दै हुनुहुन्छ, करियरको सम्बन्धमा के गर्दै हुनुहुन्छ र आफ्नो लाइफ पार्टनरको साथमा कस्तो व्यवहार गर्दै हुनुहुन्छ त्यसको बारेमा सोच्ने र बिजनेस पार्टनरको बारेमा अथवा गरिराखेको कामको बारेमा पनि एकपटक सोच्न आवश्यक छ। अनि हेल्थमा केही सुधारको लागि पनि यो खानपिन, आहार विहार र यो धेरै कुरोहरूमा तपाईँले सोच्नुपर्ने अवस्थाहरू देखिएको छ यहाँ यो चाहिँ कन्या राशिको लागि। अन्यथा तपाईँले यो बिचमा लापरवाही गर्नु भने शनिले ठुलो जोखिम पनि दिन सक्नुहुन्छ र दण्डित पनि गर्न सक्नुहुन्छ। त्यही भएर रिलेसनप्रति, कामप्रति, कर्मप्रति, तपाईँको पेसा प्रोफेसनप्रति तपाईँ असाध्यै धेरै वफादार हुन आवश्यक छ। त्यसै गरी तुला राशिको लागि षष्ठम भावमा यो चाहिँ तपाईँको करियर, यहाँबाट तपाईँको पेसा प्रोफेसन बिजनेसदेखि लिएर गएर ऋण रिपु रोगको भाव पनि हो। यसमा चाहिँ छैटौँ भावमा तपाईँको ड्युटीप्रति, तपाईँको उत्तरदायित्वप्रति एकदमै धेरै तपाईँलाई सजग गर्न गइराखेको छ शनिदेवले। अनि यहाँनिर तपाईँ कहीँ उन्मादी प्रमादी भएर अगाडि लाग्नुभयो भने स्वास्थ्यमा सुधार, ऋणबाट मुक्ति, शत्रुबाट चाहिँ तपाईँलाई शत्रु भयहरूबाट तपाईले रिलिफ पनि पाउन सक्नुहुन्छ भने यदि व्यवस्था गर्नुभयो भने यिनै चिजहरूबाट पीडा पनि हुन सक्छ। 5 पटक सोचेर अगाडि बढ्न आवश्यक छ। त्यसैगरी वृश्चिक राशिको लागि यो पञ्चम भावमा शनिको वक्र गोचर जुन छ, वक्र स्थिति पञ्चम भावमा, यहाँ सन्तान, शिक्षा र प्रेम विशेष गरी अचानक लाभको पनि हो। अब यो यस्तो ठाउँमा सेयर बजार, पुँजी बजारहरू पनि हो, यस्तो क्षेत्रमा तपाईलाई सोच्न बाध्य बनाउँछ। अनि सन्तानसँगको बिहेभियरमा करेक्सन ल्याउनुहोस्। शिक्षाप्रतिको लापरवाही छ या अगाडि एकदमै धेरै क्रस गरेर अगाडि पुग्दै हुनुहुन्छ, त्यसलाई पनि ब्यालेन्समा राख्न आवश्यक छ तपाईँले। अनि सम्बन्धलाई सुमधुर बनाइराख्न, सम्बन्धप्रति एकदम उदासीन हुनुहुन्छ या लापरवाही गर्नुभएको छ भने सम्बन्ध तपाईँको लागि घातक बन्न सक्छ, सोच्नुहोला। त्यसै गरी मित्रहरू धनु राशिको लागि चतुर्थ भावमा माताको स्वास्थ्यमा प्रतिकूलताको स्थिति यसले चाहिँ 30 गतेबाट नै देखाउन सुरु गरिसकेको हुनुपर्छ। तपाईँको लाइफमा परिवर्तन, सुख साधनमा केही कमी गराउन अथवा तपाईँ आफ्नो औकातभन्दा माथि सुख भोगी त हुनुभएको छैन, सोच्नुहोस् है एकपटक। अनि तपाईँले साधनहरू जति पनि तपाईँका उपभोगका साधनहरू तपाईँको आवश्यकताभन्दा धेरै उपभोगी त बन्नु भएको छैन तपाईँ, चाहे त्यो खानपिन होस्, चाहे त्यो उपभोगका सामान, सवारी साधन, भूमि भवन वाहन हुन्, चाहे त्यो तपाईँका चाहिँ कुनै पनि सुखसँग सम्बन्धित चिज किन नहोस्, यी सबै चिजहरूको बारेमा एकपटक सोच्नुहोस् भनेर यहाँ शनिदेवले तपाईँलाई फोर्थ हाउसमा वक्र भएर यो एउटा, किनभने शनिको ढैया पनि छ फोर्थ हाउसमा रहेर, यहाँ अलिकति सचेत रहन। शनि जब तपाईँको कारक मारक जहाँ जे पनि हो, यो समयमा तपाईँले आलस्यतालाई त्याग्नुभयो र उन्मादलाई शनिले घमण्ड तोडेरै छोड्छन्। जब केन्द्रमा शनि हुन्छन् घमण्ड तोड्छन्, अथवा प्रभावकारी केन्द्र त्रिकोणका अधिपति भएर दशा महादशामा शनिको हुन्छ, त्यतिखेर पनि तपाईँको उन्माद प्रमाद र घमण्डलाई तोड्छन्। त्यसैले गर्दा तपाईँले यहाँ धनु राशिले अलिकति आफूलाई करेक्सन गर्न पर्छ। आहार विहारदेखि व्यवहारसम्ममा अलिकति चेन्जिङ ल्याउनु भयो भने भाग्य निर्माण गर्ने समय पनि शनिले अवसर प्रदान गर्नुहुनेछ। त्यसै गरी मकर राशिको लागि थर्ड हाउसमा पराक्रममा, व्यवहारमा, कम्युनिकेसनमा, दाजुभाइसँगको सम्बन्ध, पब्लिकसँगको सम्बन्ध, मित्रहरूसँगको सम्बन्धमा एकपल्ट पुनरावलोकन गर है। धेरै कुरोहरू लापरवाही भएको त छैन, कहीँ उन्मादी बनेको त छैन, स्पिड अगाडि धेरै नै बढाइसकेर पछाडिको यात्राहरू, कच्ची बाटोको यात्रालाई बिर्सिया त छैनस् भनेर यहाँ त्यो क्षेत्रमा करेक्सनको लागि यो समय तपाईँको लागि 138 दिन शनिदेवको परीक्षाको घडी छ। तर थर्ड हाउसको शनिले निरन्तर रूपमा वृद्धि गराउनेछन्, जारी राख्नेछन्। यहाँ दाजुभाइसँगको सम्बन्ध, आफूभन्दा साना भाइ बहिनीहरूसँगको साथ सहयोग लिएर अगाडि बढ्नुहोस्। अब तपाईँको कुम्भ राशिको लागि द्वितीय भाव, कुटुम्बको भाव, धनको भाव, पर्मानेन्ट इन्भेस्टको भाव, ससुरालीको भाव, यी सबै ठाउँमा शनिदेवले एकपटक आर्जिएको धन विचार गर, लगानी गरेको धन डुब्न सक्छ, विचार गर त्यसमा। अनि आफन्तसँगको सम्बन्धलाई सुमधुर राख, उन्मादी प्रमादी नबन भनेर यहाँनिर करेक्सन गर्दैछन् तपाईँलाई। तर यो समयमा धनको वृद्धि हुनेछ, तर यदि पापकर्तरी योग आदि बनेको छ भने स्वास्थ्यको इस्यु निकै बन्न सक्छ, चोट चपेट एक्सिडेन्टको पनि योग बन्न सक्छ। यस्तो बेलामा बोल्न र यात्रामा निकै ध्यान दिनुपर्नेछ। फाइनल्ली मीन राशिमा लग्नमा नै छ तपाईँको। अनि यहाँनिर तपाईँ हो लग्न भनेको तपाईँ हो, तपाईँले स्वयंलाई निहालेर हेर्नुहोस् एकपटक र आफूले आफूलाई करेक्सन गर, आफूलाई झाँक, तँभित्र कति क्षमता छ, कति सामर्थ्य छ, कति धन छ, तेरा आफन्त आफ्ना जनहरू कति छन्, बैरीहरू कति छन्, सबैको लेखाजोखा गर अनि अगाडि बढ एकपटक भनेर साढे साती छ। दण्ड दिनलाई अगाडिपट्टि दण्ड उठाएर शनिदेव खडा छन्, फेरि पनि सोच वान्स मोर भनेर तपाईँलाई यो अवसर दिनुभएको छ। त्यसैले गर्दा अगाडिको कार्यदिशा मार्ग तय गर्नुभन्दा पहिला तपाईँले आफ्नो सबै कुरोलाई एकपटक इन्जिनदेखि हरेक चिजलाई चेक गरेर यात्रामा जानुभयो भने तपाईको अगाडिको यात्रा, चाहे त्यो जीवनसँग होस्, बिजनेससँग होस्, या तपाईको हेल्थसँग होस्, या कुनै पनि चिज विदेशसँग होस्, कुनै पनि चिजमा अगाडि बढ्नुभन्दा पहिला एकपटक राम्रोसँग यसलाई पुनरावलोकन गर अनि उडान टेकअप गर्नको लागि तयार छ या ल्यान्ड गर्नको लागि तयार छ, सुइटेबल समय छ भने मात्रै गर, नत्र भए एकपटक आफूले आफूलाई, किनभने मीन राशि आफैमा पनि चेन्जिङ हो। त्यसैले गर्दाखेरि यो अवसर हो मूल्याङ्कन गर्ने सबभन्दा बेस्ट जज तँभन्दा अर्को हुन सक्दैन। आफैले जजमेन्ट गरेर आफैले आफ्नो मार्क्स आफै दिई भनेर यहाँ मीन राशिलाई भनेको छन् शनिदेवले। सबैको यो अवधि कल्याणमय रहोस्। साउनको महिना छ मित्रहरू, हामीहरूकोमा श्रावण 14 गते यज्ञ छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोडिनुहोस्। स्वदेश विदेश जहाँ पनि मेरा मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई कामको लागि मैले शनिको वक्र अवस्था, देवगुरु बृहस्पति र शुक्रको युति दुईटा एउटै भिडियोमा मैले, किनभने तपाईँहरू भिडियो लाम्बो भयो लाम्बो भयो लाम्बो भयो भन्नुहुन्छ र एउटैमा हालिदिएको छु। यसलाई ध्यानसँग सुन्नुहोला र उपायको तौरमा तपाईँहरूले शनिको लागि महाकाल शनि मृत्युञ्जय अथवा शनि स्तोत्रको पाठ गर्नु। शुक्र र बृहस्पतिको युतिमा शुक्रको ओम प्राम प्रीम ह्रूं सह शुक्राय नमः र बृहस्पतिको ग्राम ग्रीम ह्रूं सह गुरवे नमः अथवा दुईटैको उसलाई बेसारमा अत्तर अथवा पर्फ्युम फिटेर टीका लगाउने गर्नुहोस्, दुईटै गुरुहरू खुसी हुनेछन्। यति गर्नुहोस्। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जोडिराख्नुहोस्। समय तपाईँको लागि अनुकूल रहोस्। भगवान भोलेनाथको कृपा रहोस्। जय होस्।